विदेश अभिव्यक्ति दिएर खादा प्रयोगमा प्रतिबन्ध लगाउने षड्यन्त्र विरोध आयोजित पत्रकार सम्मेलन कार्यक्रमका सभापतिज्यू, यसै गरी कार्यक्रमका प्रबन्धकज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा आयोजक कमिटीको तर्फबाट र हिमालय सेवा सांस्कृतिक केन्द्रको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनसहित टाँसिदिने। यो खादा प्रयोगको विषयमा बारम्बार जुन अहिलेका राज्य सरकारमा बारम्बार जुन कुराहरू उठिरहेका छन्, यसले हाम्रो जुन सामाजिक सद्भावलाई खलबलाएको छ। हामी जहिले पनि भन्ने गर्छौँ, यस सामाजिक सद्भावलाई नखलबलाओस्, धार्मिक कुरा जुन धार्मिक कुराले गर्दा भोलि सम्प्रदाय जस्तो कुराहरू नआओस् भन्ने हामी चाहन्छौँ। तर बारम्बार यसलाई जिस्काइरहेको जस्तो मैले महसुस गरेको छु। 6 महिना, 3 महिना, 1 वर्ष कहिले कुनै वडा वडा कुनै कुरा उठिरहेको छ, वडा कार्यालयले निर्णय गरेको हुन्छ, त्यो खादा प्रयोग हामी बन्द गर्छौँ। कहिले पर्यटन मन्त्रालयका सचिवले निर्णय गर्छ। अहिले हुँदा हुँदा अहिले पूर्व व्यवस्थाका मान्य तथा अहिलेका व्यवस्थाका सांसद खगराज अधिकारीज्यूले त्यस्ता जिम्मेवारी पदमा बसेको उहाँले जुन द्वेषपूर्ण अभिव्यक्ति दिनुभएको छ, यसमा हिमालय सेवा सांस्कृतिक केन्द्र घोर भर्सना गर्दछौँ। हामीले यस खादाले कसैले पनि, मलाई जहाँसम्म लाग्छ, यसले कसैको धार्मिक प्रति निन्दा गरेको जस्तो लाग्दैन। जस्तै योभन्दा पहिला हाम्रो आजका सभापतिज्यूले भनिसक्नु भएको छ, खादा किन प्रयोग गऱ्यौँ, जुन 7वीं इस्वीबाट हामीले जुन प्रयोग गर्दै आयौँ हिमाली भेगमा बसोबास गर्ने हिमाली समुदायले, र त्यहाँ हामीले मर्दा पर्दा बिहे वर्तमान जे कार्यक्रम गर्दा पनि यो खादा प्रयोग गर्ने भएकोले गर्दाखेरि त्यहाँ त्यो अवस्थामा हिमाली भेगमा हिमपात वर्षाका कारणले गर्दा त्यहाँ पुष्प नखुवाउने भएकोले गर्दा त्यतिखेर हामीले यो खादालाई पवित्र रूपमा प्रयोग गर्दै आइरहेका छौँ। तर जुन अहिले हाम्रो व्यवस्थितका सांसद जुन खगराज अधिकारी सांसदजीले जुन अभिव्यक्ति दिनुभएको छ, यस सम्पूर्ण लिपिमा चाहिँ फ्री टिबेट लेखेको जुन उहाँले निराधारकरण जुन अभिव्यक्ति दिनुभएको छ, यो सरासर एकदम गलत प्रचार हो। यसले गर्दा हाम्रो बिचमा भएको जुन समुदायमा जुन एउटा सद्भाव छ, भाइचारा छ, त्यो भित्र एउटा चाहिँ खलबलाउने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, यसले हामीले घोर निन्दनीय र भर्त्सना हामीले गर्दैछौँ। किनकि यस खादाभित्र सम्पूर्ण लिपिमा कुनै पनि तपाईँको यहाँ फ्री टिबेट लेखेको छैन। उहाँले कसरी भन्नुभयो यो खादाभित्र फ्री टिबेट लेखेको छ? कि उहाँले यो सम्पूर्ण लिपि हामी सब सामु आएर हाम्रो समुदायको सामु आएर उहाँले भन्नु सक्नु पर्यो कि यो खादाभित्र फ्री टिबेट लेखेको छ, कहाँनिर लेखेको छ, उहाँले भन्नु सक्नु पर्यो। होइन भने त्यत्तिकै तपाईँको आरोप लगाएर जुन हाम्रो जुन परापूर्वकालदेखि मनाउँदै आएको, यो लगाउँदै आएको जुन पुष्पको रूपमा हामीले ग्रहण गर्दै आएको खादाले बारम्बार यस्तो कुरा उठाएर यसले चाहिँ त भोलिको दिनमा पनि यसले राम्रो असर जीवन ल्याउँदैन हामीले देखिरहेको छौँ। हामी सुतिरहेको जस्तो बाघ जस्तो हुन्, उहाँले बारम्बार जिस्कायो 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 भने एक दिन हामीले त्यो भित्र जुन सुतेको बाघलाई चाहिँ उहाँले उठाउने काम गर्नुभयो भने यसले चाहिँ नराम्रो भोलिको दिनमा जुन एउटा समुदायभित्र एउटा साम्प्रदायिक जुन दङ्गा भनौँ अथवा यसले चाहिँ हुलदङ्गा विभिन्न खालको जे पनि हुन सक्ने वातावरण सिर्जना भयो भने यसको जिम्मेवार चाहिँ त्यो मान्य सांसद खगराज अधिकारीले लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। किनकि उहाँले जुन निराधार कुरा थाहै नभएको कुरालाई उहाँले चाहिँ सम्पूर्ण लिपि, मलाई जहाँसम्म लाग्छ अहिले सम्पूर्णले उहाँलाई सम्पूर्ण लिपि त उहाँले पढ्नु आउनु होला, उहाँले कुन कस के को आधारमा चाहिँ उहाँले चिनेर उहाँले चाहिँ यो फ्री टिबेट लेखेर चाहिँ हामीले लगाएको छौँ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, त्यो एउटा एकदमै त्यस्तो जिम्मेवार पदमा बसेर उहाँले त्यो गर्नु भनेको एकदमै तपाईँ चाहिँ लाचारीपन जस्तो मलाई लाग्छ। होइन भने यस्तो व्यवस्थाका सांसद जस्तो प्रतिनिधिले चाहिँ उहाँले अध्ययन गरेर कमसेकम भएको छ त हो त के, यो भित्र के छ त, होइन भने हाम्रो समुदायका खेम्पोहरूलाई बोलाएर हुन्छ कि तपाईँको उहाँ धर्मगुरुहरूलाई बोलाएर चाहिँ साँच्चै यसमा कि यो लेखेको छ त फ्री टिबेट, होइन भने यस्तो यो बच्चा खेलेको जस्तो कुरा गरेर त यो त राम्रो हुँदैन। किन जस्तै अब राज्य सरकारले अब अस्ति भर्खर हामीले ग्याल्पो लोसार मनायौँ, जुन सामो फाग्लो ग्याल्पो लोसार, त्यो ग्याल्पो लोसार पनि उहाँले जुन हामीले बारम्बार भनेका छौँ, जो पञ्चाङ्ग निर्माण समितिमा कमसेकम हाम्रो समुदायको खेम्पो धर्मगुरुहरू लगायतका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व त्यहाँ भयो भने चाहिँ त्यो जुन हामीले उहाँले राज्य सरकारले दिने जुन बिदा छ अथवा लोसारको बिदालाई पनि कमसेकम त्यहाँ उहाँले ठेट तिथिमिति त तोक्न सकिन्छ नि। उहाँले त्यो आषाढ साउनमा आँखा फुटेको गोरु जस्तो सधैँ तपाईँ एउटै मिति देख्नुहुन्छ, जहिले नै फागुन, जहिले फागुन, जहिले फागुन। यो त तपाईँको राम्रो कुरा छैन। हामीले बारम्बार यसको चाहिँ विरोध गरेका छौँ। त्यसका बावजुद पनि जस्तै कार्यक्रम गर्दै गर्दा
हामीले ज्ञापन पत्रै बुझाएको छ।
हामीले 20 गते बुजुर्ग साँझ कार्यक्रम गऱ्यौँ, 21 गते प्रतियोगिता गऱ्यौँ, 22 गते जुन हामीले माघको 22 गते हामीले यो ग्याल्पो लोसार यसपालि तिथिमिति सरेकोले गर्दाखेरि ग्याल्पो लोसार माघमा सरेको छ भनेर हामीले गृह मन्त्रालयले त्यो कार्यक्रमको प्रमुख अतिथि बनाएर उहाँले भन्दा भन्दा पनि तै त्यसका बावजुद पनि उहाँले 22 गते कुनै तपाईँ शेर्पा समुदायको ग्याल्पो लोसारको शुभकामना कहीँ राज्य सरकारबाट कहीँ पनि आएन। त्यसका बावजुद अस्ति फागुन 22 गते उहाँले 22 गते चाहिँ राष्ट्रपति कार्यालयबाट, प्रधानमन्त्री कार्यालयबाट उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। त्यो शुभकामना कसलाई दिनुभएको? हाम्रो समुदायले दिएको कि आफ्नो खुसीले दिएको कि? त्यस्ता त्यस्ता खालका जुन राज्य सरकारबाट भइरहेको छ यस्तो कुरालाई चाहिँ म के अनुरोध, विनम्र के अनुरोध गर्न चाहन्छु राज्य सरकारले भने तपाईँहरूले यस्तो मसिनो कुराले ध्यान दिनुहोस्। किन यसले गर्दाखेरि जुन आज सानो कुरा गर्नुहुन्छ, भोलि सानो कुरा गर्नुहुन्छ, यसले गर्दाखेरि भोलि आज भन् भोलि भन् हामीभित्र जुन यो जुन तपाईँहरूको यो जुन तपाईँहरू थिचोमिचो गर्दै हुन्छ, हामीले अझ त्यसलाई सशक्त रूपमा हामी अगाडि बढ्दै जान्छौँ। यसले भोलिको दिनमा नराम्रो एउटा सङ्केत सन्देश जान्छ। यसले गर्दा बेलैमा राज्य सरकारले, राज्य सरकारमा बस्ने सांसदज्यूहरूले, यसमा बस्ने निरावधि कर्मचारीज्यूहरूले यसलाई अलिकति बेलैमा ध्यान पुऱ्यायो भने यसले भोलिको दिनमा पनि देशमा शान्ति समृद्धिको जुन अहिलेको सरकारले कुरा गरिरहनु भएको छ त्यो सफल हुन सकिन्छ। होइन यसै तरिकाले कहिले हाम्रो धर्मको कुरामा, कहिले हाम्रो लोसारको कुरामा उहाँले पेल्दै जानुभयो, उहाँले चाहिँ त्यो गर्दै जानुभयो भने चाहिँ यसले भोलिको दिनमा मलाई जहाँसम्म लाग्छ राम्रो कुरो चाहिँ सङ्केत ल्याउँदैन। जसले गर्दा हामी जुन अहिले हामी मिलेर बसेको छौँ, सबै समुदायको मान्छे मिलेर बसेको ठाउँमा चाहिँ यसले पक्कै पनि कुनै दिन त्यस्तो दुर्घटना निम्ताउँछ भन्ने चाहिँ हामीले लागेको छ। यसले।
नेपाल शेर्पा सङ्घका अध्यक्ष एडी शेर्पाज्यूलाई व्यासमा निम्तो गर्न चाहन्छु।
आजको यस पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगण र पत्रकार साथीहरू, आज हामी यहाँ किन जम्मा भएका छौँ र यो पत्रकार सम्मेलन किन हुँदैछ भन्ने कुरा त हाम्रा आजका सभापति गर्नुभएका बौद्ध महासङ्घका महासचिव आदरणीय गुरु कमल भण्डारीज्यूबाट चाहिँ प्रश्न भइसकेको छ। र वास्तवमा यो खताको विषयमा हामीले विगत 2-3 वर्षदेखि विभिन्न किसिमको चाहिँ अनर्गल प्रचारहरू, विभिन्न किसिमका चाहिँ एउटा यसमा विद्वेष पुर्याउने किसिमको चाहिँ कुराहरू अगाडि बढिरहेको तपाईँहरूले महसुस गरिरहेकै हो। करिब एक वर्ष अगाडि पर्यटन मन्त्रालयबाट यो खदा चाहिँ वातावरण हिसाबले पनि राम्रो नहुने र विदेशबाट आयात गर्नुपर्ने हुनाले विदेशी र नेपाली रकम चाहिँ मतलब विदेशी चाहिँ मुद्रा चाहिँ बाहिरिने हुनाले यसलाई प्रयोग नगरौँ भन्ने खालको एउटा सर्कुलर भएको थियो। त्यो सिलसिलामा हामीले आदिवासी जनजाति महासङ्घको नेतृत्वमा हामीले चाहिँ तत्काल हामीले मन्त्रीज्यू र सचिवज्यूलाई भेटेर त्यो विषयमा हामीले चाहिँ कुरा राख्दाखेरि उहाँहरूले चाहिँ हाम्रो गल्ती भयो, यो हामी तुरन्तै फिर्ता गर्छौँ भनेर उहाँहरूले त्यो जुन सर्कुलर थियो, एउटा आन्तरिक सर्कुलर थियो, त्यो सर्कुलर फिर्ता गरेको कुरो यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु। त्यसै गरी अघि हाम्रो चाहिँ कल्चरको अध्यक्षज्यूले भन्नुभएको जस्तो गरेर वडा लेभलमा पनि वडा अध्यक्षले पनि हाम्रो वडामा चाहिँ अब खता प्रयोग नगर्ने भन्ने खालको एउटा चाहिँ सर्कुलर जारी गरेको थियो। उहाँलाई पनि हामीले चाहिँ सम्बन्धित ठाउँका साथीहरूलाई प्रश्न राख्दाखेरि उहाँले पनि गल्ती भयो भनेर उहाँले गल्ती स्वीकारेर यो मैले चाहिँ फिर्ता लिएँ भनेर उहाँले भन्नुभएको थियो। र हालसालै एउटा चाहिँ युट्युबमा पूर्व मन्त्री तथा वर्तमान सांसद खगराज अधिकारीज्यूले एउटा समारोहमा सबै अतिथिले खता लगाइरहेको थियो, तर उहाँको एउटा हातमा खता झुन्ड्याएर उहाँले यो खताको विषयमा चाहिँ उहाँले एकदम भ्रामक किसिमका चाहिँ अभिव्यक्ति दिनुभएको तपाईँ सबैले सुन्यौँ। र हामी जो खता प्रयोग गरिरहेका छौँ हाम्रो चाहिँ यो विषयमा गम्भीर ध्यान आकर्षण भएको हुँदाखेरि आज हामीले पत्रकार सम्मेलन गर्ने कुरो म पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खगराज अधिकारीज्यूले खताको विषयमा जुन कुरा राख्नुभएको छ, उहाँले यो खतामा फ्री टिबेट लेखिएको कारणले गर्दा यसलाई प्रयोग नगरौँ र एकपटक चाहिँ चाइनाको को मन्त्री आउँदाखेरि चाहिँ त्यो प्रयोग भएको हुनाले 3 वर्षमा हाम्रो पार्टीलाई कुनै पनि सहयोग भएन भनेर उहाँले त्यो खालको एउटा चाहिँ विज्ञप्ति चाहिँ एउटा उहाँले भनाइ आशय चाहिँ व्यक्त गर्नुभएको थियो। तर मेरो भनाइ के हो भन्दाखेरि यो खदा अघि चाहिँ हाम्रो धर्मगुरुले खेम्पोले भन्नुभयो जस्तो गरेर यो खदा आज प्रयोग भएको होइन, पुस्तौँ पुस्तादेखि हामीले प्रयोग गर्दै आएका थियौँ। त्यसको कारण के हो र के कारणमा के काममा प्रयोग गर्छौँ भन्ने कुरो प्रश्न भइसकेको छ। यति हुँदाहुँदै पनि खगराज अधिकारी जसले चाहिँ सम्पूर्ण लिपि पढ्न जान्नुहुन्न, उहाँलाई चाहिँ रेको भरमा उहाँले जुन किसिमको एउटा आरोप हामी सम्पूर्ण खता लगाउने पुस्तौँ पुस्तादेखि यो चाहिँ हिमाली भेगमा रहने हामी जनसमुदायले लगाउने यो खतालाई उहाँले चाहिँ एउटा चीन विरोधी फ्री टिबेटको नाराको लागि चाहिँ हामी चाहिँ त्यसका सहयोगी जस्तो गरेको किसिमको उहाँको भावना जुन व्यक्त गर्नुभएको छ त्यो अत्यन्त खेदपूर्ण छ। किनभनेदेखि खताको तपाईँले चाहिँ अहिले पनि हेर्न सक्नुहुन्छ, बजारमा चाहिँ हजारौँ प्रकारको खताहरू छन्। हरेक खतामा तपाईँले चाहिँ अहिले पनि हेरेर हेर्नुभयो भनेदेखि यसमा शुभकामनाका कुराहरू, यसमा चाहिँ राम्रो होस् फलिफाप होस् भन्ने शुभकामनाका शब्दहरू बाहेक कहीँ केही लेखिएको हुन्न। त्यो कुरा हामी अहिले पनि हेर्न सक्छौँ, बजारमा गएर हामी अनुमान गर्न सक्छौँ। त्यस्तो कुरालाई उहाँले नगरिकन एउटा चाहिँ रेको भरमा उहाँले जुन किसिमको चाहिँ एउटा चाहिँ अफवाह फैलाउने प्रयास गर्नुभएको छ, त्यो उहाँको चाहिँ कुनै एउटा चाहिँ संस्थागत निर्णय हो अथवा उहाँको व्यक्तिगत हो, त्यो हामीले बुझ्न सकेका छैनौँ। यस विषयमा प्रश्न हुन जरुरी छ। यदि उहाँले व्यक्तिगत रूपमा भन्नुभएको हो भनेदेखि उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यसलाई चाहिँ पुष्टि गर्नुपर्छ र यदि संस्थागत रूपमा उहाँले चाहिँ भन्न खोज्नुभएको हो र पार्टीगत रूपमा उहाँले चाहिँ त्यो कुरा अगाडि बढाउनु भयो भने यसलाई पार्टीले नै प्रश्न पार्नुपर्ने हाम्रो चाहिँ माग हो। र जहाँसम्म खादाको प्रयोग छ, खादा आफैमा चाहिँ चाइना चाहिँ फ्री टिबेटको चाहिँ समर्थक र चाइनाको चाहिँ एक चाइना नीतिको विरोधी हो भनेदेखि हामी चाइनाको धेरै देशमा चाहिँ धेरै ठाउँमा घुम्न गएका छौँ, त्यहाँ हरेक ठाउँमा चाहिँ खादाबाटै स्वागत गरिन्छ। भनेपछि जुन देशको चाहिँ उहाँले चाहिँ हवाला दिँदै हुनुहुन्छ त्यो देशमा नै खादाको प्रयोग चाहिँ व्यापक छ भनेदेखि उहाँले यो कुन आधारमा भन्न थाल्नुभयो? यदि होइन यदा कदा त्यस्तो खालको घटना भएको रहेछ भने त्यो प्रमाणसहित आउनु पर्यो र प्रमाणसहितै आएको भए तापनि कुनै व्यक्तिले चाहिँ कुनियत राखेर उसको चाहिँ आफ्नो मकसद पुरा गर्नलाई त्यो छापिएको रहेछ भनेदेखि त्यो व्यक्तिसँग सम्बन्धित कुरा हो। किन कुनै गाडीमा चाहिँ कुनै तस्करले कुनै एउटा चाहिँ गाडी प्रयोग गर्यो भनेर भन्दैमा अथवा चाहिँ कुनै तस्करले कुनै प्लेनमा चाहिँ तस्करको साथ प्रयोग गर्यो भन्दैमा प्लेन नै बन्द गर्नुपर्छ, गाडी नै बन्द गर्नुपर्छ भन्ने जस्तो आशयले जुन किसिमको अभिव्यक्ति आएको छ त्यो अत्यन्त चाहिँ उहाँको चाहिँ खराब नियतका साथ आएको छ। यसले चाहिँ हामी नेपालमा रहेका विभिन्न धर्म, भाषा, संस्कृतिमा मिलेर बसेका एउटा जुन समुदाय छ त्यो समुदायलाई चाहिँ विखण्डन ल्याउने खालको उहाँले अभिव्यक्ति दिनुहुन्छ। त्यो के कारण दिनुभएको उहाँले चाहिँ यसलाई व्याख्या गर्नुपर्छ, यसलाई उहाँले चाहिँ प्रश्न पार्नुपर्छ र उहाँले यदि चाहिँ जानी नजानी गरेको भने गल्तीको क्षमा माग्नुपर्छ। यदि उहाँ क्षमा माग्न चाहनुहुन्न र उहाँले चाहिँ यो आफ्नो भनाइमा अडिग रहनुहुन्छ भनेदेखि उहाँ सांसद पदमा रहिरहन उहाँ चाहिँ अयोग्य हुनुहुन्छ, उहाँलाई चाहिँ बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यति कुरा राख्दै म पुनः एकपटक सम्बन्धित सबै पार्टी नेतागण र सम्बन्धित देशमा चाहिँ यो देशलाई अगाडि बढाउन जुन किसिमले हामी एक भएर अगाडि बढ्नुपर्ने अवस्थामा आज एउटा चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ एक खालको चाहिँ वितृष्णा फैलाउने किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ, त्यसको हामी खेद प्रकट गर्न चाहन्छौँ। र आजको पत्रकार सम्मेलन मार्फत सबैमा यो जानकारी होस् कि हामी खादा जो प्रयोग गरिरहेका छौँ, हामी फ्री टिबेटको कुनै पनि पक्षधर होइनौँ र हामी एक चाइना नीतिको जुन नेपाल सरकारले लिएको नीति छ त्यसमा हामी एकबद्ध भएको कुरा जानकारी गराउँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।